आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू हेर्नुहोस् त, 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको यो 36 फिट मोहडा भएको, 20 फिटे बाटोपट्टि पनि 13 फिटे बाटोपट्टि पनि 36 फिट मोहडा भएको यो एकदमै स्क्वायर मिलेको जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। यसको बारेमा म सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। यो मात्र 5 मिनटको भिडियो रहेको छ। बस्तीको यहाँनिर तपाईँलाई मैले दृश्य देखाएँ भने यो औषधि कारखाना देखाइरहेको छु। हेर्नुहोस् त, यो औषधि कारखाना रहेको छ। यो ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 8 मा रहेको विष्णुडोलमा रहेको यो औषधि कारखानाको ठिक पछाडिपट्टिको हो। यो ठिक पछाडिपट्टिको यो जग्गा चाहिँ बिक्रीमा आएको छ। हेर्नुहोस् त, एकदमै राम्रो जग्गा रहेको छ। पूर्व र दक्षिण मोहडा फर्किएको जग्गा, वास्तु अनुसार पनि एकदमै राम्रो। त्यस्तै गरेर चाहिँ एकदमै चिटिक्क परेको जग्गा छ भने आसपासमा एकदमै सुन्दर ग्रिनरी भ्यूहरू पनि देख्न मिल्दो रहेछ साथीहरू है। हिमालहरू पनि मजाले देखिने रहेछ। र यो चाहिँ डन बस्को स्कुल हेर्नुहोस् त, सिद्धिपुरको यो डन बस्को स्कुल पनि यहाँ नजिकै रहेको छ है त। यो ठुलो चाहिँ स्कुल रहेको छ, एकदमै राम्रो स्कुल यो जग्गाबाट नजिकै रहेको छ भने पनि जानकारी गराएँ भने बिक्रीमा रहेको जग्गा चाहिँ यहाँनिर रहेको छ। हेर्नुहोस् त, ठ्याक्कै औषधि कारखानाको ठिक पछाडिपट्टि रहेको छ। र यो कारखानाबाट त्यस्तो आवाजहरू त्यस्तो आउँदो रहेन रहेछ साथीहरू है त। कारखानाले गर्दाखेरिमा डिस्टर्ब हुन्छ कि जस्तो लागेको थियो, त्यस्तो हुँदो रहेन रहेछ। म धेरै नै बेर त्यहाँनिर बसेँ। यहाँ देख्न सक्नुहुन्छ 13 फिटे बाटो र 20 फिटे बाटोमा रहेको 36 फिट यसको मोहडा र लम्बाइ पनि 36 फिट रहेको छ। एकदमै कमर्सियल खालको चाहिँ यो जग्गा रहेको छ है। तपाईँले तत्कालै घर बनाएर पनि सटर निकालेर चाहिँ व्यावसायिक खालको चाहिँ घर तयार गर्न सक्नुहुनेछ। हेर्नुहोस् त, यस्तो राम्रो जग्गा रहेको छ है त। यो चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को यो विष्णुडोलमा रहेको छ। औषधि कारखानासँगै रहेको तपाईँले देखि नै हाल्नुभयो। पूर्व र दक्षिण मोहडा फर्केको 20 फिटको बाटो र 13 फिटको बाटोमा रहेको छ। 4 कुना मिलेको 3 आना 3 पैसाको घडेरी हो यो, 3.75 आना क्षेत्रफलको जग्गा है त। 36 फिटको मोहडा र 36 फिटे लम्बाइ, यो पनि मैले जानकारी गराएँ। व्यावसायिक खालको जग्गा रहेको छ, बस्तीसँगैको रहेको छ साथीहरू। सटर निकाल्न मिल्ने खालको चाहिँ जग्गा तपाईँ देख्न सक्नुहुन्छ। र अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो बाटोको लोकेसन हेर्नुहोस् त, यो ग्वारको चोकमा रहेको छ र यहाँनिर चाहिँ स्काई ब्रिज बन्नेवाला छ। एकदमै नेपालकै नमुना खालको चाहिँ ब्रिज बन्नेवाला छ। र चाहिँ हामी यो ग्वारको चोकबाट चाहिँ अब भित्र छिर्यौँ र चाहिँ अब सिधा हामी अगाडि बढ्दछौँ साथीहरू। यो बाटोलाई नछोडिकन चाहिँ लगभग 3 किलोमिटर जति हामी अगाडि बढ्यौँ भनेदेखि चाहिँ साथीहरू सानो गाउँ आइपुग्छ है। सानो गाउँको भाटभटेनी अथवा स्कुल चोकमा हामी पुग्दछौँ। यहाँ तपाईँलाई म देखाउन गइरहेको छु साथीहरू। यसरी चाहिँ हामी यो बाटोलाई नछोडिकन चाहिँ अगाडि बढ्दछौँ। मैले बाटोको लोकेसन त्यति ठुलो राखेको छैन। यसरी चाहिँ हामी अगाडि बढ्दछौँ। ठुलो मेन बाटो रहेको छ, एकदमै राम्रो विकसित एरिया रहेको छ। यहाँ हेर्नुहोस् त, यो भाटभटेनी देख्न सक्नुहुन्छ तपाईँले, यो सानो गाउँमा रहेको भाटभटेनी है। यो चाहिँ यो भाटभटेनीबाट अलिकति अगाडि बढे पछाडि चाहिँ स्कुल चोकमा हामी पुग्छौँ है त। थोरै अगाडि हो यो स्कुल चोक भयो, यसलाई सिद्धिपुर चोक पनि भन्दो रहेछ साथीहरू। हो यो चोकबाट चाहिँ अब हामीहरू लाग्यौँ दाहिनेतर्फ है। यसरी थोरै अगाडि बढिसके पछाडि हामी यहाँनिर चाहिँ छ दोबाटो चोकमा आइपुग्छौँ। हेर्नुहोस् त, यो छ दोबाटो चोकबाट पनि हामी लेफ्टतिर लाग्दछौँ है त। अब हामी लाग्दछौँ विष्णुडोलमा पुग्नेछौँ साथीहरू। यो छ दोबाटो चोकबाट त्यति धेरै टाढा छैन, तपाईँहरू आफै एक्लै आउँदाखेरिमा देख्न सक्नुहुन्छ है। त्यसरी स्कुल चोकबाट भित्र छिरेर छ दोबाटो चोक, छ दोबाटो चोकबाट हामी लेफ्टतिर लागेर चाहिँ हेरी यतातिर आउँछौँ, विष्णुडोलमा आइपुग्दछौँ साथीहरू। यसरी थोरै अगाडि बढिसके पछाडि तपाईँले देब्रेपट्टि साइडमा देख्नुहुनेछ यो औषधि कारखाना। हेर्नुहोस् त, यो मेन बाटोबाटै देख्नुहुन्छ, यो औषधि कारखाना देख्नुहुन्छ है त। अब हामी लेफ्टतिर लागेर अब अलिकति अगाडि बढ्यौँ, यो ढलान बाटो अलिकति अगाडि बढ्यौँ। बढ्ने बित्तिकै ठ्याक्कै यो औषधि कारखानाको ठिक पछाडिपट्टि रहेको 20 फिटे बाटोमा रहेको कमर्सियल खालको यो जग्गा चाहिँ बिक्रीमा आएको छ है त। मैले सम्पूर्ण जानकारी जग्गाको बारेमा दिइसकेको छु साथीहरू। तत्कालै घर बनाउन मिल्ने बस्ती आसपासमा भइसकेको होइन, जम्मा चाहिँ तपाईँको टोटल रिङ रोडबाट चाहिँ लगभग 5 किलोमिटरको दूरीमा रहेको छ भने यो छ दोबाटो चोकबाट मोटामोटी 1 किलोमिटर अगाडि रहेको यो विष्णुडोलमा रहेको जग्गा अर्जेन्ट बिक्रीमा रहेको छ। मूल्य चाहिँ साथीहरू 29,79,000 भन्नुभएको छ है त। 29,79,000मा चाहिँ केही मिल्न सक्ने भन्नुभएको छ। अब के कति मिलाउनुहुन्छ तपाईँले जग्गा धनीलाई नै फोन गरेर चाहिँ थप बुझ्न सक्नुहुनेछ। जग्गा धनीको सम्पर्क नम्बर 9841337873, 9841337873 रहेको छ। उहाँलाई फोन गरेर जग्गाको बारेमा थप बुझ्नुहोला।
यसको डकुमेन्ट हेरेर चाहिँ मजाले यसलाई खरिद गर्न सक्नुहुनेछ। आशा छ साथीहरू, पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।